मन्दिर बनाउने उद्देश्यले जगद्गुरु योगीराज स्वामीजीले भुटान यात्रा गर्ने क्रममा उहाँ नै एकै अवस्थामा उहाँको देहावसान भयो र मन्दिर निर्माणको एउटा उहाँको सपना चाहिँ अधुरो रहेको थियो र आज उहाँ दिवंगत हुनुभएको 40-42 वर्ष पछाडि चाहिँ यो एउटा उहाँको सपना अनुसारको, उहाँको सङ्कल्प अनुसारको एउटा विराट मन्दिर बन्न उहाँकै प्रेरणाबाट बन्न सफल भएको छ। यो दैनिक रूपमा पचासौँ जनाले निःशुल्क भोजन गर्नुहुन्छ। विद्यालय यस संस्थाले सञ्चालन गरेको छ, गौशाला छ, त्यसै गरी यज्ञ मण्डप रहेको छ, त्यसका साथमा पुस्तक। जय श्रीमन्नारायण। म हरिनारायण बास्कोटा। म चाहिँ यस श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज श्री कमलनयनाचार्य आश्रम जो शिव शताक्षी 10 माइधार झापामा रहेको छ। यस संस्थाद्वारा नवनिर्मित जो हामीले पछाडि देखिरहेका छौँ श्री लक्ष्मीनारायण दिव्यदेश प्रतिष्ठा महासम्प्रोक्षण समारोह समितिको सचिवका रूपमा यहाँ संलग्न छु। यहाँले जिज्ञासा गर्नुभएको यस मन्दिरको महत्त्वका सन्दर्भमा जुन जिज्ञासा राख्नुभयो त्यो चाहिँ यस संस्थाको परिचयसँग जोडिन्छ। यो संस्था चाहिँ नेपालका ऐतिहासिक प्रथम जगद्गुरु जसले 116 वर्षको उमेरसम्म यस धरतीमा रहनुभयो र गाईको दुध मात्रै पिएर आफ्नो जीवनयापन गर्नुभयो। उहाँका जीवनकालमा उहाँले स्थापना गर्नुभएका 9वटा मठ मन्दिरहरू नेपाल, भारत, भुटानमा रहेका छन् र ती मठ मन्दिरहरू मध्येको पनि उहाँले यसलाई चाहिँ आफ्नो मुख्य मठका रूपमा यसलाई स्थापित गर्नुभएको यो मठ हो र यो चाहिँ विक्रमसम्म 2028 सालदेखि आजसम्म अनवरत रूपमा चलिआएको संस्थाका रूपमा, धार्मिक संस्थाका रूपमा यहाँ रहेको छ। र यही संस्थामा एउटा दिव्य मन्दिर बनाउने उद्देश्यले जगद्गुरु योगीराज स्वामीजीले भुटान यात्रा गर्ने क्रममा उहाँ नै भुटान पुगेकै अवस्थामा उहाँको देहावसान भयो र मन्दिर निर्माणको एउटा उहाँको सपना चाहिँ अधुरो रहेको थियो र आज उहाँ दिवंगत हुनुभएको 40-42 वर्ष पछाडि चाहिँ यो एउटा उहाँको सपना अनुसारको, उहाँको सङ्कल्प अनुसारको एउटा विराट मन्दिर बन्न उहाँकै प्रेरणाबाट बन्न सफल भएको छ। यो अन्य मठ मन्दिरहरूको तुलनामा यसको मौलिकता, यसको महत्त्व र यसको पहिचान भनेको चाहिँ यो चाहिँ नेपालका ऐतिहासिक प्रथम जगद्गुरुको एउटा मूल मठ हो र त्यसका अलावा पवित्र कन्काई नदीको सान्निध्य यसले प्राप्त गरेको छ। यहाँ विभिन्न प्रकल्पहरू छन्। यहाँ दैनिक रूपमा पचासौँ जनाले निःशुल्क भोजन गर्नुहुन्छ। विद्यालय यस संस्थाले सञ्चालन गरेको छ, गौशाला छ, त्यसै गरी यज्ञ मण्डप रहेको छ, त्यसका साथमा पुस्तकालय लगायतका विभिन्न प्रकल्पहरू यहाँ सञ्चालित छन्। यो मन्दिरदेखि केही मासतिर उहाँको जगद्गुरु योगीराज स्वामीजी महाराजको प्रतिमा मूर्ति स्थापना गरिएको, विग्रह स्थापना गरिएको अलग्गै मन्दिर पनि रहेको छ र यो चाहिँ एउटा विशाल क्षेत्रमा रहेको एउटा विशिष्ट धार्मिक संस्थाका रूपमा यहाँ रहेको छ। हस्, धन्यवाद।